सुरुमा आजको खास खबर। कोरोना भाइरस कोभिड-19 को परीक्षण र उपचार आफ्नै खर्चमा गर्नुपर्ने सरकारको पछिल्लो निर्णयको चौतर्फी आलोचना भएको छ। सरकारको यो निर्णयप्रति सत्तारूढ दल नेकपाकै नेताहरूसहित प्रमुख विपक्षी नेपाली कांग्रेसले आपत्ति प्रकट गरेको छ भने सामाजिक सञ्जालहरू मार्फत व्यापक विरोध भइरहेको छ। सरकारले आजदेखि लागू हुने गरी आर्थिक रूपमा विपन्न र अशक्त अवस्थामा रहेका नागरिक र अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी लगायत जोखिम क्षेत्रमा काम गर्ने कर्मचारी बाहेक अरू सबैले आफ्नै खर्चमा परीक्षण र उपचार गर्नुपर्ने निर्णय लागू गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अग्रपंक्तिमा खटिएका व्यक्तिहरूले कोरोना बीमा गरेको भए उनीहरूको परीक्षण र उपचार खर्च पनि बीमा रकमबाट कट्टा गरिने निर्णय भएको बताउनुभयो। यसबाहेक अन्य सबै व्यक्तिको परीक्षण तथा उपचार व्यक्तिको आफ्नै खर्चमा गर्ने गराउने निर्णय भएको उहाँले बताउनुभयो।
आर्थिक रूपले विपन्न, अशक्त तथा असहाय अवस्थामा रहेका नागरिकहरू, असहाय एकल महिला, अति अपाङ्गता भएका नागरिकहरू, ज्येष्ठ नागरिक, अग्रपंक्तिमा खटिने स्वास्थ्य कर्मीहरू, सरसफाई कर्मचारीहरू, सुरक्षा कर्मीहरू लगायत जोखिम क्षेत्रमा कार्यरत कर्मचारीहरूमा लक्षण वा चिन्ह देखिएमा परीक्षण तथा उपचार निशुल्क गरिनेछ। तर उल्लेखित व्यक्तिहरूले कुनै बीमा कम्पनीबाट कोरोना बीमा गरेको भएमा परीक्षण र उपचार खर्च निजको बीमा रकमबाट बेहोरिनेछ। अन्य सबै किसिमका व्यक्तिहरूको परीक्षण तथा उपचार व्यक्तिकै आफ्नै खर्चमा गर्ने गराउने निर्णय भएको छ।
सर्वोच्च अदालतले सबै नागरिकको कोरोना परीक्षण र उपचार निशुल्क गर्न पटक पटक सरकारलाई आदेश गरेको छ। तर सरकार अदालतलाई समेत टेरपुच्छर नलगाई अघि बढेको भन्दै प्रमुख विपक्षी नेपाली कांग्रेसले आपत्ति जनाएको छ। महामारीका बेला आफ्ना नागरिकको उपचारको दायित्वबाट सरकारले पछि हट्न नमिल्ने कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। मिडिया र विपक्षीलाई नसुन्ने सरकार अदालतलाई पनि नटेरेरै अघि बढिरहेको उहाँले बताउनुभयो।
सर्वोच्च अदालतले चाहिँ सबैलाई निशुल्क परीक्षण गर भनेको छ, निशुल्क उपचार गर भनेको छ। अदालतले निशुल्क गर भन्ने, सरकारले सशुल्क गर्ने, अब सरकारले अदालतले भनेको पनि नसुन्ने, मिडियाले प्रतिपक्षले भनेको पनि नसुन्ने सरकारको गलत हो होइन। त्यस कारणले के हो भने सरकारले कोरोनाबाट देशलाई मुक्त गर्नको लागि पैसाको अनुहार हेर्नुहुन्न। कोही संक्रमित छ भने चाँडोभन्दा चाँडो त्यो संक्रमितलाई आइसोलेट गर्ने, चाँडोभन्दा चाँडो उपचार गर्ने, स्वस्थ बनाउने, अरूलाई सर्न नदिने, यो कुरा सोच्नुपर्छ कि।
यता संक्रमितको उपचारको दायित्वबाट सरकार पछि हटेपछि सत्तारूढ नेकपाकै नेताहरूले पनि सरकारको चर्को आलोचना गरेका छन्। नेकपाका नेता रघुजी पन्तले सरकारको पछिल्लो निर्णय नेकपाको भावना विपरीत रहेको बताउनुभयो। उहाँले आफ्ना नागरिकलाई महामारीबाट जोगाउने जिम्मेवारीलाई सरकारले पहिलो प्राथमिकतामा राख्नुपर्ने बताउनुभयो। जनता रोजगारी समेत गुमेर सडकमा उत्रेका बेला सरकारले औषधि उपचारको समेत व्यवस्था आफै गर्नु भनेर निर्देशन दिनु गलत रहेको उहाँले बताउनुभयो।
कोभिडले आर्थिक रूपमा टाट पल्टेकाहरूलाई सडकमा पुर्याएको छ। उनीहरूले बिहान बेलुकाको हातमुख जोड्न गाह्रो भएको छ। यस्तो अवस्थामा चाहिँ कोभिडबाट अथवा कोरोनाबाट पीडितहरूले आफैले आफ्नो उपचारको खर्च गर्नुपर्ने जस्ता कुराहरू गर्नु भनेको यो वास्तवमा गरिब जनताप्रति एक प्रकारको उपहास हो। यो सरकारको प्राथमिक दायित्व हो, तिनीहरूलाई उपचार गर्नु, तिनीहरूलाई निरोगी बनाउनु र गरिब जनताको गाँसबासको अहिले तत्कालको लागि उनीहरूलाई राहतको व्यवस्था गर्नु सरकारको प्राथमिक र महत्त्वपूर्ण काम हो। अरू सबै कुरा छोडेर सरकार त्यसमा लाग्नुपर्छ। सरकार टाट पल्टेको त छैन, सरकारसँग पैसै नभएको अवस्था त होइन। यदि आधारभूत कोरोनाको उपचार पनि गर्न सक्दैन भने सरकारले के गर्न सक्छ? सरकार गरिब जनताका, नेपाली जनताको उपचार गर्ने प्राथमिक दायित्वबाट पन्छन मिल्दैन। यो नेकपाको भावना विपरीत हो।
सरकारले महामारीका बेला जनतालाई परीक्षण र उपचार आफ्नै खर्चमा गर्न निर्देशन दिएको छ भने कार्यविधि परिमार्जन गर्दै होम आइसोलेसनमा मृत्यु भई सब पनि आफै व्यवस्थापन गर्नुपर्ने निर्णय लादेको छ। यसका साथै अस्पतालमा उपचार गर्ने ठाउँ छैन भन्दै नागरिकहरूलाई घरमै बस्न उर्दी पनि जारी गरिरहेको छ। नेपाली खबरमा अब आज दिनभरका प्रमुख खबर संक्षेप, साथमा खबर सहयात्री दिनेश जोशी।
नेपालमा पछिल्लो पटक थप 2942 कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार देशभरका प्रयोगशालामा 14,875 जनाको PCR परीक्षण गर्दा 2942 संक्रमित थपिएका हुन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,341 रहेको छ। पछिल्लो 24 घण्टामा 2326 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। यो सँगै डिस्चार्ज हुनेको कुल संख्या 92,166 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले नियमित प्रेस ब्रिफिङ मार्फत जानकारी दिनुभएको छ। यस्तै कोरोना भाइरसको संक्रमणबाट थप 12 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट देशभर 12 जनाको मृत्यु भएको हो। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल संख्या 739 पुगेको छ। यसैबीच कोरोना संक्रमितको उपचारका लागि निजी र सामुदायिक अस्पतालहरूले 50% बेड छुट्याउनु पर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता गौतमले सबै निजी, सामुदायिक, सरकारी र मेडिकल कलेजहरूले 50% बढी शैय्या छुट्याउनु पर्ने बताउनु भएको छ। यस्तै कोरोना परीक्षण गर्ने प्रयोगशालालाई दशैंका 3 दिन बाहेक नियमित सेवा सञ्चालन गर्न स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले निर्देशन दिएको छ। कर्णाली प्रदेश संसदीय दलमा देखिएको विवाद सुल्झाउन बसेको प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री ओलीले हिजो कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही, पार्टी सह इन्चार्ज यामलाल कडेल सहित दुवै पक्षलाई अध्यक्षद्वयले निकालेको निष्कर्ष मान्नुपर्ने बताउनु भएको थियो। प्रचण्डले पनि बिहिबार र शुक्रबार दुवै पक्षलाई बोलाएर छलफल गर्नुभएको थियो र त्यही अनुसार दुई अध्यक्ष आज छलफलमा जुटेका हुन्। तर छलफल जारी राख्ने निचोड निकाल्दै बैठक टुङ्गिएको प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना महामारी रोकथाम तथा बाढी पहिरो र डुबान जस्ता विपदमा नेपाली सेनाले निर्वाह गरेको भूमिकाको सराहना गर्नुभएको छ। आज नेपाली सेनाको पितृपतिहरूको सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाली सेनाको संलग्नता र यसले सम्पादन गर्ने सबै काम उच्च राष्ट्रिय महत्वको हुने बताउनु भएको हो। सिन्धुपाल्चोक जिल्लामा हालसालै स्थानीय जनताको सुरक्षाका लागि सेनाले गरेको अपरेसन नाम्फा जोगाउ कार्यक्रमको पनि ओलीले उच्च प्रशंसा गर्नुभएको छ। कैलालीको मोहना नदी क्षेत्रमा भएको प्रहरी सहायक निरीक्षक असै गोविन्द विकको हत्या प्रकरणमा प्रहरीले 11 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा त्यस क्षेत्रबाट सामान तस्करीमा संलग्न रहने गरेका व्यक्ति र विकसँग असन्तुष्ट समूहका सदस्यहरू रहेका छन्। अनुसन्धान प्रारम्भिक चरणमा रहेकाले पक्राउ पर्नेको नाम खुलाइएको छैन। सुदूरपश्चिम प्रदेशका प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदीका अनुसार पक्राउ परेका व्यक्तिमाथि अनुसन्धान थालिएको छ। हालै मृतक असै विकको शव पनि निकालिएको उहाँले बताउनु भएको छ। धारिलो हतियार प्रहार गरेर हत्या भएको हुन सक्ने देखिएको भए पनि विस्तृतमा पोस्टमार्टम रिपोर्ट आएपछि मात्रै खुल्ने सुवेदीले बताउनु भएको छ। विकसँगै हिजो साँझ बा 58 प 5284 नम्बरको मोटरसाइकलमा गस्तीका लागि निस्किएका प्रहरी रामबहादुर साउद अझै बेपत्ता रहेका छन्। सिद्धिचरण राजमार्गको कटारी घुर्मी सडक खण्ड अन्तर्गत कटारी नगरपालिका 14 भदौरे भिरमा स्कर्पियो जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएका छन्। भैरवाहाबाट कटारी हुँदै उखलडुङ्गाको माने भन्ज्याङ जान लागेको बा 20 प 7171 नम्बरको स्कर्पियो दुर्घटनामा परेको हो। यसैबीच रुकुमको 8 बिस्कोट नगरपालिकामा जीप दुर्घटना हुँदा 6 जना घाइते भएका छन्। आज 12 नम्बर ओडाको ठुली बार्खुदेखि 9 नम्बर ओडाको राँडीतर्फ गइरहेको ग 1 ज 6047 नम्बरको जीप दुर्घटना हुँदा एकै परिवारका 3 जना सहित 6 जना घाइते भएका छन्। सरकारले यो 10 वर्ष दशैंका लागि सार्वजनिक सवारीको अग्रिम टिकट बुकिङ नखोल्ने भएको छ। यातायात व्यवसायीले पर्याप्त यात्रु नभएको भन्दै अडान लिएपछि सरकारले पनि अहिलेका अवस्थामा अग्रिम टिकट बुकिङ खोल्न नपर्ने निष्कर्ष निकालेको हो। यातायात व्यवस्था विभागका निर्देशक तथा प्रवक्ता लोकनाथ भूषालका अनुसार यो वर्ष उपत्यकाबाट बाहिरिने सवारीमा यात्रुको चाप न्यून रहेको छ। यात्रु आउने र जाने क्रम पनि सुस्त भएकाले अग्रिम टिकट बुकिङ खोल्न आवश्यक नदेखिएको भूषालले बताउनु भएको छ। सरकारले लामो तथा मध्यम दूरीमा यात्रा गर्दा फेस सिल्ड भाइजर लगाउन यात्रुलाई आग्रह गरेको छ। कोरोना भाइरसको जोखिमसँगै दशैंमा ओहोरदोहोर गर्नेको संख्या पनि बढ्ने भएकाले फेस सिल्ड अनिवार्य लगाउन यातायात व्यवस्था विभागले आग्रह गरेको हो। नेपाल पत्रकार महासंघको टोलीले आज पुल्चोक स्थित मन्त्री निवास पुगेर सूचना प्रविधि तथा संचार मन्त्री पार्वत गुरुङसँग भेटघाट गरेको छ। पत्रकारहरूले भोगिरहेको समस्याबारे महासंघको टोलीले मन्त्री गुरुङलाई जानकारी गराएका थिए। भेटमा मन्त्री गुरुङले श्रमजीवी पत्रकारका समस्या समाधान गर्न सरकारवालासँग सहकार्य गरेर अघि बढ्ने आश्वासन दिएको भेटमा सहभागी महासंघका एक पदाधिकारीले जानकारी दिएका छन्। प्रदेश 2 सरकारले प्रदेश प्रहरीमा भर्ना लिनका लागि आन्तरिक तयारी थालेको छ। चाडपर्व सकिए लगत्तै प्रदेश प्रहरीमा भर्ना लिने प्रदेश सरकारले निर्णय गरेको छ। आज प्रदेश 2 को मन्त्री परिषद बैठकको निर्णयहरू सार्वजनिक गर्दै आन्तरिक मामला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रहरी भर्ना प्रक्रिया सुरु गर्न लागि बताउनु भएको छ। दशैं तिहार र छठ पर्व सकिए लगत्तै प्रदेश प्रहरीका लागि भर्ना खोलिने यादवले जानकारी दिनुभयो। कञ्चनपुरमा भाउजूको हत्या गर्ने देवर पक्राउ परेका छन्। शुक्लाफाटा नगरपालिका 8 स्थित सुनबरा खोलामा भाउजू नाता पर्ने 35 वर्षीय कालीदेवी खुनाको हत्यामा संलग्न रहेको भन्दै प्रहरीले 24 वर्षीय मानसिंह खुनालाई आज पक्राउ गरेको हो। मृतक कालीदेवी गत असोज 27 गते छोरा र देवरसँग घर नजिकै रहेको सुनवार खोलामा माछा मार्न गएकी थिइन्। माछा मार्न गएकी उनी घर नफर्किएपछि खोज तलास गर्दा 28 गते खोला किनारमा जमिनमा गाडिएको अवस्थामा शव फेला परेको थियो। अफगानिस्तानको पश्चिमी प्रान्त घोरस्थित प्रहरी हेडक्वार्टरलाई लक्षित गर्दै गरिएको कारबम विस्फोटमा 12 आम नागरिकको मृत्यु हुनका साथै 100 भन्दा बढी घाइते भएका छन्। सरकारी अधिकारीका अनुसार घोरको राजधानी फरोजकोमा रहेको प्रहरी मुख्यालयलाई लक्षित गर्दै आक्रमण भएको हो। स्थानीय समयअनुसार आज बिहान 11 बजे आक्रमण भएको थियो। आतंककारीहरूले कारबम विस्फोट गराउँदा 12 नागरिक मारिएको र 100 भन्दा धेरै घाइते भएको त्यहाँको गृह मन्त्रालयले जनाएको छ। र कम्बोडियामा आएको बाढीका कारण 26 जनाको मृत्यु भएको छ। बाढीका कारण 26,000 भन्दा बढी सर्वसाधारण घरबार विहीन भएको बताइएको छ। बाढीबाट प्रभावितहरूको उद्धार कार्य जारी रहेको समाचारमा जनाइएको छ।